ठ्याक्क 2:30 भएको थियो। 2:30 बजी सबै गाडी अब दुई चारवटा गाडी सबै यो भएको 25-30वटा गाडी थियो यहाँ। 25वटा गाडी निकाल्यो, हामी निकाल्यौँ। यिनीहरू चाहिँ भ्याउँदैन भएको हामीले 81 आयो क्या, 10 मिनटभित्रमा गाडी ठुलो गाडी आयो कि।
कतिवटा गाडी थियो लगभग यो ठाउँमा?
तपाईँको यहाँ छ हाम्रो 20-25वटा 30वटा गाडी।
20-25, दुईटालाई चाहिँ निकाल्न सकेन।
यो दुईवटा गाडी निकालेन छ नभ्याएको।
ए
हामी चढ्नु गाडी निकालेर जाँदाखेरि यति भयो पानी 10 बज्यो क्या हाम्रो। अब अरू गाडी निकालेर हामी त्यति भएको थियो।
पूर्ण रूपमा
अनि अरू गाडी निकालेर माथि पारी पुग्यो, पारी पुग्दाखेरि तपाईँको 81 आयो क्या, ठाडो एकैछिन आउँदाखेरि तपाईँको 10-15 मिनटभित्रमा आएको पानी।
पूर्ण रूपमा क्षति भएको यो दुईटा गाडी मात्रै हो कि?
यति चाहिँ तपाईँको ऊ त्यो गाडी त महामाथि थियो पुलमा, पुलको छेउमा। यो गाडी तपाईँको यहीँ छेउमा थियो, यहाँनिर थियो पल्टाएर।
ए त्यो बगाएर लिएर
अनि त्यो तपाईँ इन्जिन अगाडि भयो, वेट भयो, पछाडि खाली भयो, त्यो ठाउँमा थियो, यत्रो मान्छे नेपालमा
यो बाढीले मान्छे पनि बगाएको भन्ने छ कि?
मान्छे तपाईँको बगायो भने यो सुकुम्बासी माथि बस्तीबाट बगाएर ल्याएर यो पुल मुनि ल्याएर राखिन्छ। अनि बिहानै लग्यो।
कतिजना?
एकजना हो, एकजना भर्खर भने तपाईँ यस्तै होला 45 50 45 50 वर्षको बुढा मान्छे होला, इन्डियन मान्छे हो।
भर्खरको कि वृद्ध केही?
इन्डियन भन्छ भन्नु चाहिँ सबैले, हामीले त नेपाली नै हो भनौँ न। एउटा बस्ती बसेको मान्छे अब कसरी चाहिँ हामीलाई थाहा भन्छ चाहिँ ल्याउँदा यो पुलको मुनि च्यापमा चाहिँ पुऱ्याएको।
हजुर।
अनि बिहान कति बजीतिर, 6:30 बजीतिर लग्यो होइन, 6:30 6:30 7 बजीतिर लग्यो।
यो गाडीमा माल लोड थियो कि खाली?
खाली खाली सबै खाली। हाम्रो यहाँ खाली बस्छ कि, हामी पार्किङ हो कि, हाम्रो मिनी ट्रक पार्किङ हो यो, बल्कको मिनी ट्रक पार्किङ हो।
खाली थियो। ए हजुर
अनि गाडीहरू सबै यहीँ हुन्थ्यो, बेलुका सधैँ यहीँ हुन्थ्यो। अब सबै ड्राइभरहरू घर घरमा हुन्छ।
हजुर।
अब जो जो साथी मिल्यो, साथी गर्दाखेरि गाडी सारिने हो, हुन गर्दा भ्याउँदैन भ्याएको। तपाईँ म यहाँ हामी यहाँ यो गाडी ठ्याक्कै गाडी निकालेर माथि पुगेर मैले चप्पल खोलेर निकालेर भ्याउँदैन यहाँ, पुरै छाला कि एकैचोटि 10-15 मिनटभित्र भने तपाईँ 10-15 मिनटभित्रमा ठाडो खोला आयो कि सकियो कि।
ए ए मध्यरातमा सम्भव पनि भएन होइन?
राति नै तपाईँको अब 2 बजी
तरकारी, यो तरकारी चाहिँ हरा के अरे बगाएको छ कि छैन? तरकारी बजार यहीँ नजिकै छ।
तरकारी बगायो भने सबै यो
तरकारी नि बगायो तपाईँको, गोलभेडाहरू बगाएको छ, कति 70 क्रेट 60 क्रेट बगाएको
बगाउने अनि पुर्ने भयो कि यो खोलाले
पुरै तरकारी बजारमा यति डुबिरहेको छ पुरै तपाईँको।
पारै बगायो भने सबै।
कतिको पैसै हरायो बिचरा, त्यो घरमै खोल्न पाएन,
यो पहिले पनि यस्तो भएको थियो कि थिएन?
यस्तो तपाईँको योभन्दा अगाडि आएको दुईचोटि आयो, तर यस्तो आएन।
सब बगाइरहेको छ।
ए
गाडी निकाले भ्याउने कि सबै टोटलै निकाले भ्याउने, राख्ने भ्याउने हुन्छ। तर एक्कासी आएन कि।
यो
पहिले चाहिँ बिस्तारै आउँथ्यो, अहिले चाहिँ एक्कासी आयो कि हिजो।
10-15 मिनटको बिचमा यस्तो भयो क्या तपाईँको।
कृषि बजार यो व्यक्तिगत प्राइभेट हो कि यो सरकारी हो?
त्यसो तरकारी बजार यस प्राइभेट होइन, अब त्यति बस्यो, सरकारी होइन प्राइभेट हो,
जग्गा त सरकारी यहाँ त अलिकति सुरक्षित तरिकाले बनाउनु पर्थ्यो।
सरकारी जग्गा हो होइन, सरकारी जग्गामा सबै बसेको हो।
अलिकति केही
सुरक्षित तरिका होइन, हामीले राख्नु त अब बोडी भनौँ न, यता राख्नु बसिरहेको थियो, राख्नु त थियो, सेक्युरिटी थियो हाम्रो यहाँ।
पारी वाल साल लगाएको छ, वारी केही छैन।
यो
यहाँ पनि वाल छ नि, हेर्नु न।
ए वाल नागेर आएको हो
वाल नागेर वाल हेर्नु यहाँ छ नि। अब यो वाल तपाईँको दुई मान्छे डुब्छ गहिरो छ, त्यति हाइटबाट माथि आएको
है।
भनेपछि अहिले पनि पानी त।
अब यो गाडी चाहिँ चल्छ कि चल्दैन?
अब यो बनाउनु पर्छ, खर्च बढी लाग्छ।
अब यो खर्च कसले बेहोर्ने? छाउ आफै अर्थात् तरकारी बजार?
अब इन्सुरेन्स क्लेम छ भने क्लेम गर्नु त उनीहरूले अलिक ठिकै आफ्नो साउको बढी पर्छ, उनीहरूले कति दिने हो र? कम मात्रामा तपाईँको अब 1 लाख खर्च भएको छ भने त्यही 30-40 हजार आउँछ। अरू सबै साउले दिएको।
ए हस्। भित्र पसलमा कति भयो हजुरले यहाँ व्यापार गर्नु थाल्नुभयो? एक वर्ष।
यस्तो बाढी आएको थाहा पाउनु भएको थियो?
थाहा भएन र त बगायो नि सर।
होइन, अहिलेसम्म यस्तो बाढी आएको थाहा पाउनु भएको थिएन।
अन्त यो अब अहिले त पानीले त बगाए, तपाईँहरूको क्षति भयो, सरकारी निकायबाट चाहिँ कोही आउनु भएको छ कि छैन अनुगमनको लागि? तपाईँहरूको तरकारीको त इन्सुरेन्स हुँदैन होला यो तर समितिले हेर्दैन यहाँ? तपाईँहरूको समिति छ होइन?
समिति छ, समिति नै छैन भनौँ न।
नत्र समितिको के काम फेरि, यदि त्यहाँ सदस्यलाई पीडा पर्दा समितिले काम गरेन भने?
समिति भनेपछि हजुरहरूको हिसाबले चाहिँ पैसा उठाउने बेला समिति, दुःख पर्दा समिति नभएको चाहिँ भन्न खोज्नु भयो है कसो?
तपाईँले त भाडा तिरेरै बस्नु भएको हो नि होइन? ए
माथिबाट यसरी चाहिँ कपडाहरू बगाएर अझ ल्याउँदैछ। मान्छे त होइन कतै।
बोरामा लुगै लुगा।
भनेको मिलाइन्छ क्या। साउन्ड सेट गरेर बनाऊ है। नखिच्ने बाबु।
भनेको हल्का अप्ठ्यारो हुन्छ क्या फ्यामिलीहरूले देख्यो भने।
हामी भित्रको चाहिँ लिन्छौँ ल।
ए ठिक छ त। अनुहार नदेखाइदिउँला नि।
ल आज चाहिँ हामी बल्खुको यो जुन डुबान क्षेत्रमा चाहिँ सार्वजनिक टोयलेट भएको ठाउँमा आइपुगेका छौँ। टोयलेटको अवस्था एकदमै दयनीय छ। यहाँ देख्न सक्नुहुन्छ बालुवा छिरेर बालुवा र पानीले टोयलेट पुरै जाम भएको छ। यो सम्भवतः छोरा मान्छेको लागि टोयलेट हो र यता देख्न सक्नुहुन्छ लङ टोयलेटको लागि पनि अवस्था त्यस्तै देख्न सक्नुहुन्छ। यो के भन्छ, प्यान भन्छ होइन, प्यानभरि चाहिँ पानी भरिएर बालुवा भरिएर अहिले यस्तो अवस्था रहेको छ। यो ढोका चाहिँ सार्वजनिक टोयलेटको पहिलेदेखि को हुनुहुन्छ र यहाँ फेरि
यो धेरै नदिउँ है टोइलेट यता लिउँ क्या, हजुरलाई पनि भ्याउ हुन्छ।
टोयलेट छेउमै टहरा रहेछ। टहरामा चाहिँ यति बेला उहाँहरूले आफ्नो व्यवस्थापन गर्दै हुनुहुन्छ। जे होस् उहाँहरू आफै पनि यति बेला दुःखमा हुनुहुन्छ देख्न सक्छौँ। तर हामीले उहाँको भिडियोभन्दा पनि यहाँको वास्तविकलाई चाहिँ देखाउने प्रयास गरेका हौँ। देख्न सक्नुहुन्छ यहाँ अझै पनि अवस्था एकदमै कष्टकर रहेको छ। सुन्नमा आएअनुसार अहिलेसम्म यहाँ सरकारी निकाय कोही पनि आइपुग्नु भएको छैन रे। लगभग रातिको 12 बजेदेखि पानीको बहावले यहाँको स्थानीय अर्थात् यहाँको व्यापारीहरू एकदम त्रसित भए तापनि अहिलेसम्म सरकारी निकायबाट चाहिँ कोही पनि नआएपछि उहाँहरूको आफ्नो गुनासो पनि छ। यद्यपि अब यसमा दर्शकले प्रतिक्रिया हेरेर त दिनुहुनेछ, तर दर्शकको प्रतिक्रिया भन्दा पनि यहाँको पीडितहरूको घाउमा मलम लाउने काम चाहिँ अहिलेसम्म कसैले पनि सङ्घ संस्थाले पनि गरेको छैन र यहाँको एउटा संस्था आफैमा विवादित बनेको छ, किनकि समिति छ तर दुःख पर्दा समितिको आवश्यकता भए तापनि उहाँहरूले चाहिँ काम नगरेको गुनासो यहाँको व्यापारीहरूको रहेको छ। अन्यसँग पनि हामी केही कुराहरू लिनेछौँ यहाँ। अहिले चाहिँ हामी यो सरकारी टोयलेटमा आइपुगेर सरकारी टोयलेटको अवस्था के छ भनेर चाहिँ तपाईँलाई देखाइरहेका छौँ, देख्न सक्नुहुन्छ। तरकारी बजारमा छौँ। अब हामी थोरै मिल्यो भने तरकारी बजारभित्र छिर्नेछौँ र तरकारी बजार क्षेत्रभित्र के हुँदैछ त ऊ त्यहाँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ। तरकारी बजारको यो बारभरि चाहिँ रातिको बाढीको कारण अहिलेसम्म पनि फोहोर मैलाहरू यत्तिकै रहेको छ।
अब हामी भित्र जाउँ है सर।
हजुर यहाँबाट हामी भित्र छौँ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले पनि पानीको बहाव रोकिएको छैन। एकदमै ठुलो रूपमा पानी, समुद्रको पानी जस्तो